सम्पूर्ण जो जो सशस्त्र प्रहरी बल तयारीमा गर्दै हुनुहुन्छ उहाँहरूलाई welcome छ हाम्रो लोकसेवा तयारी 2082 युट्युब च्यानलमा। आज यस च्यानलमा के ल्याएको छु भने जुन चाहिँ हाम्रो सशस्त्र प्रहरी सेवा सम्बन्धीबाट 15वटा क्वेसन सोध्छ, जुन क्वेसन एकदम महत्त्वपूर्ण प्रश्नहरू ल्याएर आएको छु। तपाईलाई सेवा सम्बन्धीबाट तपाईलाई धेरैभन्दा धेरै बिगार्ने प्रश्न चाहिँ यतै सेवा सम्बन्धीबाट हो, किनकि यसबाट चाहिँ 30 मार्क्सको सोध्छ भनेपछि तपाईले यो चाहिँ ध्यान दिएर हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोस्, कमेन्ट गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। प्रश्न नम्बर 1 तिर गइरहेको छौँ, ध्यान दिएर हेर्नुहोला। उचित र पर्याप्त कारण भएमा सशस्त्र प्रहरी कर्मचारीलाई गलत डर राख्ने व्यवस्था छ भनेछ। कमा धेरै कारण भएमा, खमा नजरबन्दमा, गमा ब्यारक कोठामा, घमा निजको घरमा भनेको छ। यसको राइट एन्सर रहेको छ नजरबन्द है, नजरबन्दमा। त्यसको राइट प्रश्न नम्बर 2 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी नियमावली 2072 को परिच्छेद 14 मा के सम्बन्धित व्यवस्था गरेको छ भनेछ। कमा आचरण, खमा विदा, गमा सजाय तथा पुनरावेदन, घमा सशस्त्र प्रहरीको काम, कर्तव्य र अधिकार भनेको छ। यसको राइट एन्सर रहेको छ विदाको बारेमा गरेको छ। प्रश्न नम्बर 3 ध्यान दिएर हेर्नुहोला। 3 को सशस्त्र प्रहरी बल नेपालको संगठन प्रमुखको रहने व्यवस्था छ भनेछ। कमा सशस्त्र प्रहरी महानिरीक्षक, खमा प्रधानमन्त्री, गमा गृहमन्त्री र घमा गृह सचिव भनेको छ। यसको राइट एन्सर रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 4 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी बल नेपालको कुन मन्त्रालय अन्तर्गत पर्दछ भनेछ। कमा रक्षा मन्त्रालय, खमा गृह मन्त्रालय, गमा जनसङ्ख्या मन्त्रालय र घमा श्रम मन्त्रालय भनेको छ। यसको राइट एन्सर रहेको छ गृह मन्त्रालय। प्रश्न नम्बर 5 ध्यान दिएर हेर्नुहोला। सशस्त्र प्रहरी बल नेपालको विविधता विस्थापना कहिले भयो भनेको छ। बिरसमा 2056, बिरसमा 2057, गमा बिरसमा 2058 र माथिका कुनै पनि होइन भनेको छ। यसको राइट एन्सर रहेको छ बिरसमा 2058। प्रश्न नम्बर 6 ध्यान दिएर हेर्नुहोला। 6 मा छ सशस्त्र प्रहरी सेवा आयोगमा डटर सदस्य सचिव हुन्छ भनेको छ। कमा सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक, खमा सशस्त्र प्रहरी महानिरीक्षक, गमा सशस्त्र प्रहरी नायक महानिरीक्षक, गमा सशस्त्र प्रहरी वरिष्ठ उपरीक्षक भनेको छ। यसको राइट एन्सर रहेको छ सशस्त्र प्रहरी महानिरीक्षक। प्रश्न नम्बर 7 ध्यान दिनुहोला। सशस्त्र प्रहरी सेवा आयोगको सदस्यमा नेपाली सेनाको कुन श्रेणीको प्रतिनिधित्व रहने व्यवस्था छ भनेछ। कमा राजपत्राङ्कित प्रथम श्रेणी, राजपत्राङ्कित द्वितीय श्रेणीको, गमा राजपत्राङ्कित विशिष्ट श्रेणीको, घमा अधिकृतको श्रेणीको भनेको छ। यसको राइट एन्सर रहेको छ 7 को अधिकृतको श्रेणीको हो। प्रश्न नम्बर 8 ध्यान दिनुहोला। केन्द्रीय सुरक्षा समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेछ। कमा प्रधानमन्त्री, खमा रक्षा मन्त्री वा रक्षा राज्य मन्त्री, गमा गृहमन्त्री वा गृह राज्य मन्त्री र घमा नेपाली सेनाको प्रधान सेनापति भनेको छ। यसको राइट एन्सर हो गृहमन्त्री वा गृह राज्य मन्त्री। प्रश्न नम्बर 9 ध्यान दिएर हेर्नुहोला। 9 को सशस्त्र प्रहरी बल नेपालको दरबन्दी संख्या कसले तोक्दछ भनेछ। कमा सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयले, खमा रक्षा मन्त्रालयले, गमा नेपाली सरकारले र घमा गृह मन्त्रालयले भनेको छ। यसको राइट एन्सर रहेको छ 9 को नेपाल सरकारले हो। तपाईलाई हाम्रो चाहिँ ग्रुपमा मैले भनिरहेको छु बारम्बार सशस्त्रको तयारी भइरहेछ, हाम्रो ग्रुपमा जोडिनु होला। सशस्त्रको धेरैभन्दा धेरै विद्यार्थी जोडिसकेका छन् सशस्त्रको। त्यसमा चाहिँ हामीले दैनिक रूपमा हाम्रो ग्रुपमा के के आउँछ भने चाहिँ दैनिक रूपमा इङ्ग्लिस, नेपाली, म्याथ अनि अथवा सेवा सम्बन्धी क्वेसनहरू आउँछन् दैनिक रूपमा। त्यसपछि शनिबार हाम्रो इक्जाम हुन्छ। अनि अर्को के छ भन्दाखेरि हामीले तपाईलाई कसरी ए एन the use हुन्छ, व्याकरण कसरी युज हुन्छ भने हामीले भिडियो रेकर्डिङ गरेर त्यो ग्रुपमा हाल्नेछौँ। तपाईले त्यो ग्रुपमा जोइन भयो भने तपाईको 100% लेखितमा पास हुनुहुन्छ। आज हाम्रो सशस्त्र प्रहरी नियमावली 2072 अन्तर्गतको वस्तुगत प्रश्नको इम्पोर्टेन्ट हामीले 35वटा क्वेसनहरू हालेका छौँ हाम्रो ग्रुपमा। छिटोभन्दा छिटो जोइन गर्नुहोला। जम्मा आरएस कति 1000 रुपियाँमा तपाईँले इक्जामसम्म लगातार पाउन सक्नुहुन्छ। तपाईँले ग्रुपमा नम्बर रहेको छ 97 69 44 35 70 अनि पिडिएफ नोट पनि त्यसैमा आउँछ। तपाईँले कुनै उ किन्नु परेन, बुक किन्नु पर्दैन है। 97 69 44 35 70मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 10 ध्यान दिनु होला। प्रश्न नम्बर 10मा सशस्त्र प्रहरी ऐन कुन राजाको पालामा आएको हो भनेछ। वीरेन्द्र, ज्ञानेन्द्र, दिपेन्द्र त्यस समयमा राजा नै थिएनन् भनेको छ। यसको राइट एन्सर हो वीरेन्द्रको पालामा हो। प्रश्न नम्बर 11, सशस्त्र प्रहरी बल नेपालको राष्ट्रिय बल प्रतिष्ठान कहाँ रहेको छ भनेको छ। ठुलो भन्ज्याङ, स्वयम्भू, हलचोक, मातातीर्थ भनेको छ। यसको राइट एन्सर रहेको छ मातातीर्थ हो। प्रश्न नम्बर 12, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षकको दर्जनी चिन्ह तलका मध्ये कुन हो भनेछ। कमा धानको बाला क्रस खुकुरी र दुई तारा, खमा धानको बाला क्रस खुन्डा र एक तारा, गमा धानको बाला क्रस डन्डा र दुई तारा, घमा धानको बाला क्रस खुन्डा र चन्द्र र सूर्य भनेको छ। यसको राइट एन्सर रहेको छ धानको बाला क्रस खुन्डा र एक तारा भनेको छ। प्रश्न नम्बर 13 ध्यान दिएर सशस्त्र प्रहरी सेवामा कति प्रकारका सेवा समूहहरू रहन्छन् भनेको छ। कमा 4, खमा 5, गमा 2 र घमा 6 भनेको छ। यसको राइट एन्सर रहेको छ 2। प्रश्न नम्बर 14 ध्यान दिएर 14, सशस्त्र प्रहरी जवान राजपत्र अनङ्कित कुन श्रेणीमा पर्दछ? प्रथम, द्वितीय, तृतीय र चतुर्थ भनेको छ। यसको राइट एन्सर रहेको छ चतुर्थ। प्रश्न नम्बर 15मा सशस्त्र प्रहरी कर्मचारी सेवा अवधिभर कति पटक प्रस्तुति स्याहार बिदा पाउँछन् भनेछ। एक पटक, दुई पटक, तीन पटक, चार पटक। यसको राइट एन्सर हो दुई पटक हो। Thank you so much. हाम्रो च्यानलमा सब्सक्राइब गर्नु होला, भिडियो मन पऱ्यो भने लाइक कमेन्ट, ग्रुपमा जोइन गर्नु होला है। त्यो धेरै ढिलो जोइन भयो भने हुन्न। तपाईँले आरएस 1000 रुपियाँमा चाहिँ तपाईँले ग्रुपमा सबै कुराहरू पाउनुहुन्छ। ग्रुपमा छिटोभन्दा छिटो जोइन होला। नम्बर रहेको छ 9769 44 35 70मा म्यासेज गर्नुहोस् वाट्सएपमा है। Thank you so much.